दर्शकवृन्द, पछिल्लो समय यति बेला हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले यति बेला रासपाको महाधिवेशन
हजुर।
सुरु भएको छ।
हजुर।
अहिले जसरी अस्ति मात्रै उद्घाटनमा विभिन्न शीर्ष दलका नेताहरू जानुभएको थियो र त्यहाँ हामीले देख्न सक्छौँ बालेन शाहले शीर्ष नेताहरूको हातमा आफै घण्ट दिएर बजाउन लगाउँछन्, तर त्यहाँ चाहिँ एकजना उनले एकोहोरो माया गरेका व्यक्ति हर्क साम्पाङ उपस्थित हुँदैनन्।
हजुर। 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 हजुर।
कस्तो लागिरहेको छ, यो के होला खास कारण?
हेर्नुहोस्, प्रधानमन्त्री पहिलाका प्रधानमन्त्रीहरू भएको भएदेखि उहाँहरूलाई त्योभन्दा पनि सबभन्दा पहिला अधिवेशनको क्रममा पानी परेको थियो, छाता आफै बोकेर बालेनजी जानुभयो, त्यो एकदम गौरवको कुरा।
पक्कै पनि।
त्यही पनि अरू को भइदिए भए त यताउति हिँड्ने मान्छेले छाता ओढाएर हात समातेर लानु पर्थ्यो प्रधानमन्त्रीहरूलाई, तर हाम्रो बालेन शाह फटाफट फटाफट आफैले छाता ओढेर जानुभयो, त्यो एउटा उपलब्धि। अर्को कुरा हेर्नुहोस्, जब घन्टी बजाएर उद्घाटन गर्ने भन्ने कुरा आयो, हत्त न पत्त बालेनजी अरू मान्छे कोही अगाडि बढेको छैन, बालेनजी गएर ठक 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 गेस्टहरूलाई गएर घन्टी दिनुभयो र घन्टी बजाउनु लाउनु भयो। त्यो हेर्नुहोस् प्रधानमन्त्रीमा हुनुपर्ने गुण, किनभने म प्रधानमन्त्री हो भनेर दम्ब देखाउनु भएन उहाँले। र अर्को कुरा गरेर हर्क साम्पाङजी नजानु उहाँको गल्ती हो, रासोपाको अधिवेशनमा नगएर उहाँ आफू चाहिँ म चाहिँ नहर्कजी सबै रासोपाका मान्छेहरू त्यहाँ गएको मौकामा प्रधानमन्त्रीको कुर्सीमा गएर बस्नु भएको छ कि भन्ने कता कता खोजी पनि गरिएको थियो, तर उहाँ चाहिँ अन्त्य गएर बस्नु भएको रहेछ।
पक्कै पनि।
नगएर केही फरक परेको छैन, रासोपा कुनै पनि मान्छे नगएर हल्लिनेवाला छैन।
उसो भए हर्क साम्पाङ नगए पनि रासपालाई केही पनि फरक पर्दैन,
हजुर, केही पनि फरक पर्दैन। एउटा हात्तीलाई भुसुनाहरू आए आउन् नआए नआउन्, हात्ती हात्ती नै हो, हात्ती अगाडि लम्किरहन्छ, यसमा कसैले बित्न बाधा ऊ गर्न सक्दैन, किनभने नि 3 करोड जनताको साथ छ उहाँहरूलाई।
अवरोध गर्दैन। पक्कै पनि। तपाईँले भन्दै गर्दाखेरि अधिवेशनकै क्रममा हामीले विभिन्न न्युजहरू पनि देख्यौँ त्यहाँ।
हजुर। हजुर।
तोसीमा कार्कीले निःशुल्क कन्डम वितरण गरेको न्युजहरू पनि आए।
हजुर।
त्यो सँगसँगै अधिवेशनमा चाहिँ कन्डमको हाहाकार भन्ने टाइटलमा पनि न्युजहरू आए।
हजुर। यो कस्तो भने पहिला
यति भ्रामक समाचारहरू आइरहेका छन्, तर यस्तालाई चाहिँ कारवाही हुँदैन, किन त्यस्तो?
हजुर, म एकदम नै यो कुरामा तपाईँलाई म भन्न पनि आँटेको थिएँ, तपाईँले क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद। र हेर्नुहोस्, यस्तो भ्रामक खेती यति गरियो नि, यो को भने पहिला पार्टी यिनीहरू जब 36 वर्ष शासन थियो नि, काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा, यिनीहरूको पालोमा यही कुरा यथार्थ रूपमा हुने रहेछ र आज आएर रासोपाको कार्यक्रममा पनि यस्तो हुन्छ भनेर यिनीहरूले अफवाह फैलाइदिए। र के त्यहाँ अधिवेशनमा गएका कि त्यहाँ शारीरिक सम्बन्ध राख्न गएका? पक्कै पनि अधिवेशनको लागि भन्दा पनि चुनावको लागि भनेर जानुभएको छ।
पक्कै पनि।
वरिष्ठ नेतादेखि लिएर सभापति उहाँहरू निर्विरोध हुनुभएको छ। हेर्नुहोस्, त्यति राम्रो तरिकाले त्यहाँ व्यवस्थापन गरिएको छ। बिचरा 46 डिग्रीको तापक्रम छ चितवनमा, त्यो हावा हम्किनलाई तोसीमाजी डाक्टरको नाताले त्यहाँ केही गरेर गर्मी छ मान्छेहरूलाई जे पनि हुनसक्छ भनेर उहाँले सेवा सुविधा दिन भनेर एउटा डेस्क राखेर उहाँ बस्नु भएको छ।
पक्कै पनि। डेस्क हेल्प डेस्क।
उहाँले गर्मी भएर पङ्खा किन्नुभएको छ, एआईबाट त्यो पङ्खाको ठाउँमा उहाँ कन्डम देखाइयो। यस्तो भ्रामक समाचार र यस्तो भ्रामक कार्य गर्नेलाई कडाभन्दा कडा सजाय दिए सरकार, यसमा छानबिन हुनुपर्छ। मैले त बारम्बार आवाज उठाइरहेको छु, हिजो अस्तिदेखि मैले आवाज उठाइरहेको छु। जुन कुरा सामाजिक सञ्जालभरि छरपष्ट भइरहेछ, यो कुराको सत्य तथ्य कसले गरेको हो, किनभने सामाजिक सञ्जाल दुरुपयोग गर्न पाइँदैन र यस्ता अफवाह फैलाइदिएर रासोपा गिराउन खोजेको होला। रासोपा गिर्नेमा होइन, अब यिनीहरूलाई एक एकलाई कारवाही गर्नुपर्छ र कारवाही हुन्छ। र अब अहिले आएर सामाजिक सञ्जालमा के भन्यो, यो एआईबाट गराइएको हो, यसमा हामी क्षमा प्रार्थी छौँ भनेर उहाँहरूले एक्सक्युज माग्नु भएको छ।
पक्कै पनि।
गर्ने बेला बदनाम गर्ने, कसैले मारिसक्ने मारिसकेपछि सरी भनेर त्यो मान्छे बिउतिन्छ, पक्कै पनि बिउतिँदैन। त्यसैले गर्दा कडाभन्दा कडा सजाय यिनीहरूलाई दिनुपर्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी एउटा सांसद जस्तो व्यक्तिको हातमा त्यसरी एआई प्रयोग गरेर कन्डमको त्यहाँ पिक्चर देखाइयो नि भने अरू सर्वसाधारण व्यक्तिहरूमा त झन् कस्तो खालको होला यो?
हजुर, हेर्नुहोस्, अनि यो एआई भन्यो, यो एआईको यति दुरुपयोग गरिरहेको छ नि, यो एआई नै बन्द गरिदिउँ भन्छु म त।
एआई बन्द गर्नुपर्छ कि पर्दैन?
कुन सत्य कुन असत्य भन्ने कुरा नै पत्ता लगाउन सकिएन।
एआईले गर्दा अहिले पछिल्लो समय त हेर्नुहोस्।
एआईले गर्दा मान्छेहरू हरेक प्रश्न उठ्न थाल्यो। हेर्नुहोस्, मान्छे मान्छेको टाउको जोडिदिएका छन्, एउटा राम्रो क्यारेक्टर भएको मान्छेलाई अर्को केटा मान्छेको लिएर आएर जोडिदिएका छन् महिलाहरूमा। यसले गर्दा पनि एकदम नै विसङ्गति र विकृति फैलिएको छ।
पक्कै पनि।
यसलाई बन्द गरौँ र यो तोसीमाजीको जुन हातमा कन्डम देखाइएको छ नि, यो कुराको छानबिन गरेर त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दियो भने भोलिदेखिको एआईको दुरुपयोग हुँदैन,
होइन भने यो एआई नै बन्द गर्न जरुरत छ।
बन्द गर्नु पर्यो। म आवाज उठाउने छु यो कुरा आएर। अब अहिले अधिवेशन छ र म एकदम चुप छु, यो कुरा म सम्बन्धित निकायमा अवश्य पुर्याउने छु।
यदि यो बालेन सरकारले एआई बन्द गरेन भने के सत्य हो के झुट हो भन्ने हामीले छुट्याउनै गाह्रो भइसक्यो होइन।
हजुर, हामीलाई त अब कन्फ्युज भयो, त्योभन्दा विकृति फैलिनु भयो, समाजमा विकृति फैलिनु भयो। जस्तो व्यक्तिलाई पनि एआई प्रयोग गरेर बदनाम गरिदिने भयो, यो कारणले गर्दा नि एआई बन्द गर्नुपर्छ।
हेर्नुहोस् त, गाउँतिरका सोझा साझा व्यक्तिहरूले त यो साँच्चीकै हो कि भन्न पनि भ्याए होला होइन, ठाने होला।
भन्ठानिहाल्छ नि, किनभने उहाँहरू अधिवेशनमा आउनु भएको छैन, उहाँहरूले बुझ्नु भएको छैन, एआईबाट त्यस्तो बनाएको भन्ने उहाँहरूलाई के थाहा। टेबलमा बसेर एउटा सुविधा दिन सेवा गर्न बसेको एउटा सांसद डक्टरमाथि यस्तो अराजक तत्त्व हाबी हुन्छ भने जो कोहीमा पनि हाबी हुन सक्छन्।
डाक्टर
त्यसैले गर्दा यो बन्द गरौँ।
होइन, उनीहरूको त घरमा दिदीबहिनी छैनन् कि के हो कि बनाउने व्यक्तिहरूले?
हेर्नुहोस्, दिदीबहिनी भन्दा नि पार्टीको झोला बोकेर त्यही पार्टीबाट खाएर मोजमस्ती गरेर स्वास्नी छोरछोरी पाल्न पल्केका यी झोले झाम्टेहरूको यो करामत हो, अरू अरू कसैले बदनाम गर्न खोजेकै होइन।
ओके, तपाईँले भन्दा हेर्दाखेरि अहिले पछिल्लो समय त्यो सँगसँगै अहिले भर्खरै एकजना सांसद पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्।
हजुर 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 हजुर
उनी सुकुम्बासी हौँ, सुकुम्बासी भनेर केही वर्षहरू अगाडि हामी समाचारहरू हेडलाइनमा आएका देख्थ्यौँ, तर हिजो मात्रै सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ उनी सुर्खेतबाट पक्राउ परेका छन्।
हजुर हजुर हजुर।
अब के हुन्छ होला दिदी?
अब के हुन्छ होइन, अब कालो कोठरीमा लगेर जाकिन्छ। एउटा सुकुम्बासी भनेर केही पनि जग्गा नभएको ऐलानी जग्गामा घर बनाएर त्यो पनि टिनको छाना हालेर माटोको गारो लाएर बसेका विष्णु पौडेल अहिले आएर अथाह सम्पत्ति, त्योभन्दा पनि सेयरको कुरादेखि लिएर एभ्रिथिङ, त्यो त सम्पत्ति शुद्धिकरणले छानबिन त अवश्य गर्छ। यस्ता व्यक्ति अब त सुरुवात हो, अब गन्दै जानुहोस्, अब सुरुवात हुँदैछ। र म के अनुरोध गर्न चाहेँ भने सरकार पक्षलाई तपाईँहरू कानुन फितलो नबनाइदिनु, समाएर त लानुहुन्छ। हामी नेपाली जनताले अब यी भ्रष्टाचारीहरू समाइए भनेर अलिकति सास, शान्तिको सास फेर्न खोज्छौँ, तर तपाईँहरू ल्याएर हस्पिटलको शय्यामा लगेर, सुविधा सम्पन्न शय्यामा लगेर उपचार गराउनुहुन्छ, आफ्नो राज्यको सम्पत्ति खर्च गराई गराई। यो कुरा बन्द गर्नुहोस्। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर यिनीहरू दोषी भन्ने हामीले समाएर चाहिँ ल्याउने, अनि यिनीहरूलाई लगेर हस्पिटल राख्ने, यिनीहरूलाई लगेर जेलमा सरकार उपचार गर्नु पर्यो भने जेलमा उपचार गर।
उसो भए विष्णु पौडेल पनि आज काठमाडौँ ल्याइँदैछन्, काठमाडौँ पुग्दा अस्पतालमा भर्ना गरिन्छ होला।
हजुर, अब उनलाई के अरे अनिजी हुन्छ, उनलाई हार्टको रोग लाग्छ, उनलाई झाडाबान्ता लाग्छ, या उनलाई अनेक रोग लाग्छ काठमाडौँ के अरे उत्रिन नपाई।
पुग्दा साथ
त्यही भएर अब यो सुविधा बन्द गर सरकार। बारम्बार आवाज उठाएको छ, कुनै पनि सुदन गुरुङलाई यो आवाज हो।
गृहमन्त्री सुदन गुरुङले
हामी हरेक नेपाली 3 करोड नेपालीको कुनै पनि भ्रष्टाचारीलाई, अपहरणकारीलाई र बलात्कारीलाई समायो भने हस्पिटलको शय्यामा उपचार होइन, जेलको शय्यामा गएर उपचार गर।
झाडा पखाला जे लागे पनि
जेसुकै आयोस्, हट्याटक्क भएको छ भने नि, किन रवि लामिछानेले जेलमा उपचार गर्न हुने अनि यी नेताहरूले चाहिँ गर्न नहुने? नेपाली जनताको पैसा लुटेर मोजमस्ती गर्नेहरूलाई यिनीहरूलाई हस्पिटलको शय्या, यिनीहरूलाई लानुपर्छ जेलको कालो कोठरीमा।
के साँच्चीकै गर्लान् भने अब विष्णु पौडेल पनि 4-5 पटक त अर्थमन्त्री भएका व्यक्ति हुन्, 7-8 पटक त लगभग लगभग उनले मन्त्री पद खाइसकेका छन्।
हेर्नुहोस्, हजुर हो, अर्थमन्त्री भयो नि, मन्त्री भयो नि, प्रधानमन्त्री भयो नि, राष्ट्रपति भयो नि, गलत गर्ने मान्छेलाई कुनै पनि निकायले छोड्ने छैन, कानुनभन्दा माथि कोही छैन। त्यसैले गर्दा कानुन सबैलाई बराबर छ, चाहे राष्ट्रपतिले होस् चाहे प्रधानमन्त्रीले होस्, यस्तो व्यक्तिहरूलाई कारबाही गर्नै पर्छ,
जसरी हुन्छ दण्डित चाहिँ गर्नै पर्छ।
दण्डित हुनै पर्छ। किनभने हामी 3 करोड नेपाली जनताले लुटेको पैसा हो नि त। सुकुम्बासीको नाउँमा हुकुमबासी बनेर प्रपर सुकुम्बासीलाई धोका दिने धोकेबाज पनि हुन् यिनीहरू।
पक्कै पनि सुकुम्बासी पक्राउ पऱ्यो, हेर्नुहोस् त हेडलाइन।
हेर्नु, सुकुम्बासी पक्राउ पऱ्यो भन्नु पर्यो, अब हेडलाइन त यही बनाउनु पर्यो। अब सुकुम्बासी अर्थमन्त्री 5 करोडको सुकुम्बासी पक्राउ, 5 करोडको त घर मात्रै, उहाँको त अरबौँ सम्पत्ति त अब छानबिन त होला पक्कै पनि।
पक्कै पनि
यसमा त भोलि सरकारले प्रतिवेदन लिएर आइहाल्छ।
29 करोडको त सम्पत्ति शुद्धिकरणको केस छ, मुद्दा लागेको छ।
मुद्दा लागेको छ भनेपछि 5 करोडको घर गाडी कति, त्यस पनि आफ्नो नाउँमा नभएर छोराको नाउँमा। अब छोरालाई पनि तान्नुपर्छ मेरो विचारमा, छोरा पनि पक्राउ गर्नुपर्छ, किनभने यो सम्पत्ति कसको दाममा राखेको छ सबैलाई लिएर आएर छानबिनको दायरामा राख्नुपर्छ।
विष्णु पौडेलका छोरा पनि पक्राउ पर्छ।
र यो समयकै क्रममा एमालेका नेता महेश बस्नेतजीले भन्नुभएछ स्याल पल्क्यो कुखुरो समायो भनेर समातेको।
पक्कै पक्कै पनि विष्णु पौडेलले समाते पछि
हेर्नुहोस्, उहाँहरूलाई रहेछ नि त, हामीलाई समाउँछ कुनै न कुनै दिन भन्ने उहाँहरू पुरा ज्ञान भएर बस्नु भएको रहेछ डराएर।
डराएर थुरथुर कामेर।
अब म महेशजीलाई के भन्न चाहेँ भने महेशजी सुरुवात भयो, एउटा कुखुरा त स्यालले समायो समायो, अब हजारौँ कुखुरा समाइँदैछ। किनभने यी कुखुरा भनेका चोर हुन्, चोरेर खाने कुखुराहरूलाई पक्कै पनि सरकारले समाउनेछ। स्याल होइन सरकार भन्न सिक्नुहोस्।
अरूको चोर्न पल्केका कुखुराहरू अब जे भयो भने यो सरकारको स्यालले।
हजुर, अरूको होइन, देशको चारो, हामी नेपाली जनताले तिरेको ट्याक्स, नेपालमा अरू दाताहरूले गरेको सहयोगको रकमदेखि लिएर ऋण लिएको रकमदेखि लिएर सबैको दुरुपयोग गरेका यी नेताहरूको अब चाहिँ भण्डाफोर गरेर एक एकलाई समाएर कालो कोटकरीमा राख्ने हो।
त्यसो भए हामीले सरस्वती यसरी बुझौँ, जनताको चारो खाएर आफू धनीमानी भएका कुखुराहरू अब चाहिँ फटाफटी पक्राउ पर्दैछन्।
नेपाललाई गरिब बनाएर, एकदम नेपाललाई गरिब बनाएर आफू धनी भएर आफ्नो परिवार 5 पुस्तालाई पुग्ने सम्पत्ति कमाएर विदेशी बैङ्कदेखि लिएर नेपालमा सुत्त सञ्चित गरेर राख्नेहरूको सबको पैसा एक एक गर्ने भने हामीलाई विदेशीबाट ऋण लिनै पर्दैन। एमाले, काङ्ग्रेस, माओवादी र राप्रपालाई छानबिन गर्ने हो र 2038 सालदेखिको छानबिनको क्रम गर्ने हो भने कर्मचारी तन्त्र, न्यायाधीशदेखि लिएर हरेक ठाउँमा छानबिन गर्ने हो भने हामीले ऋण लिनै पर्दैन। हाम्रै यही नेताहरू, हाम्रै नेपालीका छोरा छोरीले लुटेका सम्पत्तिबाट देश निर्माण गर्न पुग्छ, यसमा दुई मतै छैन।
त्यही दुईटा विषय जोड्यो भने ठिकै हुन्छ होला, धेरै पनि केही भएन।
कति मिनट भयो यो?
12 मिनट
त्यो भाइ जहिले नि मैले बोलेपछि भिडियो खिच्छ, खिचेर लग्यो फेरि। ऊ उहाँ माथिबाट जुम गरेर खिच्छ होला, जहिले नि खिच्छ, अनि आन्टी गरेर हिँड्छ अरे।
माथिबाट।
त्यो पनि जेनजी होला बिचरो, बालेनकै पछि होला त्यो पनि।
यहाँबाट बोले सुनिन्छ र त्यहाँ?
सुनिन्छ।
यति चर्को बोल्छ सुनि।
म बिस्तारो बोल्न जान्दिनँ, हजुर हजुर भनेर बोले पो नसुनिन्थ्यो, यत्रा स्वर छ उहाँसम्म सुनिन्छ। मलाई खास यो लाउन पनि पर्दैन, यहीँ राखे पनि समाउँछ, यत्रो ठुलो स्वर छ। भयो, यो सिधिहाल्यो यो टपिक, अब अर्को टपिक।
कहिलेकाहीँ मनोज दाइकोतिर नि हेरिदिनु है।
ए हस्
ए तपाईँ।
ल,
हजुर,
यसैमा हामी कहाँ पुगेका थियौँ? यसैमा जाउँ।
यही महेश बस्नेतको कुरा।
महेश बस्नेत के एमाले पनि बैठक बोलायो होइन आज? ओके, जसरी महेश बस्नेतले अहिले यसरी आफ्ना नेता कार्यकर्ताहरू पक्राउ पर्दै गर्दाखेरि एकदमै आपत्ति जनाउनु भएको छ होइन, यो विषयलाई ठ्याक्क कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। हेर्नुहोस्, आपत्ति त आफ्नो मान्छे समाएपछि आपत्ति पनि जनाइहालिन्छ। त्योभन्दा पनि उहाँले कुखुराको दर्जा दिनुभयो, कुखुराहरू चोरै हुन्छन् भन्ने कुरा उहाँहरूले प्रमाणित गरिदिनु भयो। कुखुरा भने जसको पनि खानालाई यता र उता चारो खोज्दै हिँड्छ। नेपाली जनतालाई सुकुम्बासी बनेर नेपाली जनताले तिरेको ट्याक्सदेखि लिएर सबै चोर्दै हिँडेको रहेछ भन्ने कुरा पनि यहाँ अहिले 29 करोड कि कति आउँदैछ। यो त छानबिनको प्रक्रिया सुरुवातमा मात्रै हो, अब देखिँदै जान्छ। त्यसैले गर्दा सबलाई एक एकलाई समाइन्छ भनेर आजै एमाले बैठक बोलायो। हेर्नुहोस्, एमालेको बैठक सुरु हुँदैछ।
डराइसकेको अवस्था छ।
एमाले डराइसक्यो, किनभने गल्ती गर्ने डराउनु त हो नि, गल्ती नगरे डराउनै पर्दैन नि, बैठक बोलाउनु पनि पर्दैन, किन समायो भनेर बैठक होला उहाँहरूको। र अरू मान्छेलाई कसरी जोगाउने होला, जसले गलत गरेको छ गलतलाई यहाँ अब कानुनले छुट दिनेवाला छैन। पहिला पो आफ्नो सरकार थियो, सबैलाई मुख बुझो लगाएर पैसाको ठेली ठेलेर गराइएको थियो। अब त बालेन सरकार हो, बालेन सरकारले कसैलाई छुट दिँदैन, कसैलाई पनि, चाहे मेरो होस् चाहे तेरो होस्, हाम्रो भनेर बालेन सरकारले कारवाही गर्नेछ। कानुन सबैलाई बरोबर।
ओके, सुदन गुरुङले भर्खर एक एक भनेर मात्रै लेखेका छन्, अब चाहिँ सुरुवाती प्रयोग कहाँबाट होला?
हजुर हेर्नुहोस्, अस्ति नै गुड मर्निङबाट सुरु हुन्थ्यो, अब 1 2बाट सुरु हुँदैछ। सुदनजीले अब 1बाट सुरुवात गर्नुभएको छ, पक्कै पनि यसलाई निरन्तरता दिनुहुन्छ। त्यसैले त हामीले गृहमन्त्री सुदनजी आऊ, देशमा तिम्रो खाँचो छ, तिमी जस्तो आँटिलो जोसिलो युवा गृहमन्त्री हुनुपर्छ र देशलाई उन्नति प्रगतितिर लानुपर्छ भन्ने हाम्रो मान्यता भएर सुदनजीलाई हामीले गृहमन्त्रीमा फेरि फर्कायौँ।
त्यसैको बावजुद आज एक गोल फेरि हान्न भ्याएका छन्।
एक गोल फेरि हाने, अब गोल हाने।
वर्ल्ड कप चलिरहेको छ, हेर्नुहोस् त।
अस्ति सुन्नुभयो कि सुन्नु भएन, जब रासोपाको महाधिवेशन थियो, रविजीले एउटा कुरा भन्नुभएको थियो, बालेनजीलाई हामीले गोल हान्नलाई दिएका छौँ, बालेनजीले गोल हान्दै हुनुहुन्छ, कथम कदाचित यी नेताहरूले कतै कतैबाट मेरो खुट्टामा बल आयो भने पनि म बालेनजीलाई पास गरेर भए पनि बालेनजीबाट गोल गर्न लाउँछु भन्दा आज आएर यो एकदम नै यथार्थमा बदल्यो। एक गोल सुरुवात भयो, किनभने अहिले विश्वकप हुँदैछ।
सुदन गुरुङबाट भएको छ अहिले पक्कै पनि।
हेर्नुहोस्, मेसीले मात्रै गोल हानेन, सुदन गुरुङजीले पनि गोल हान्न सुरु गर्नुभएको छ। सुदनजी तपाईँ नि मेसी भन्दा नम्बर 1मा आउनुहोस् गोल हान्नमा, हामी 3 करोड जनता साथ दिन्छौँ।
पुरा हामी हौसलाका साथ हेर्नका।
हौसलाका साथ क्ल्यापिङ गरी गरी तपाईँलाई wow सुदनजी I love you I love you भनेर तपाईँलाई साथ सपोर्ट दिन्छौँ हामी 3 करोड जनता।
कतै यो हानेको गोल फेरि हस्पिटलको शैयामा पुग्ने त होइन,
नपुगोस्, हामीले बारम्बार आवाज उठाएछ, हस्पिटलको शैयामा होइन, गोल हानिसकेपछि एकदम यथार्थमा गोल हानिदिनुहोस्, कारागारको कालो कोठरीमा पुग्ने गरी गोल हान्नुहोस्,
कारागारको त्यो सुदनजीले त्यो हान्नुहुन्छ पक्कै पनि, आश गरौँ।
हान्नुहुन्छ। त्यही भएर त हामीले सुदनजीलाई नै कुरेर बसे उनी 40 दिनसम्म गृहमन्त्री बिनाको देश बनायौँ हामीले। किनभनेदेखि सुदन गुरुङको जुन छानबिनको प्रक्रिया थियो त्यो प्रक्रियालाई निरन्तरता दिएर कानुनभन्दा माथि कोही छैन भनेर उहाँले जब सफाइ पाएपछि उहाँलाई गृहमन्त्री सुम्प्यौँ।
ओके दिदी, यो सँगसँगै अर्को विषयमा अलिकति कुरा गरौँ।
हजुर
अहिले पछिल्लो समय न्युजहरू अपडेट आइरहेका छन्, जो नेपाली ब्रो भनेर चिनिएका कुमार थापाको यति बेला पछिल्लो अपडेट आएको छ र उनकी प्रेमिका भनिएकी जो प्रतीक्षा आचार्य थिइन्, उनले यहाँभन्दा अघिल्लो बयानमा चाहिँ अब टिकटकको लतले चाहिँ उनीसँग टिकटक बनाएको भन्ने अपडेट आइरहेको थियो भने अहिले पछिल्लो समय उनको प्रेमिका हो, म साँच्चीकै हो भनेर स्वीकारेको अवस्था छ।
हजुर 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 हजुर।
त्यो विषयलाई कसरी हेर्ने अब?
हेर्नु, स्वीकार्नु त परेको नि, जब आफू प्रेमिका नै भएपछि नस्वीकार्ने भन्ने होइन, किनभने हाम्रो पुलिस प्रशासन यति छानबिन गर्छ नि, हान्नु पर्दैन क्या। पुलिस प्रशासनमा त्यतिसम्म हाम्रो सक्षम छन् नि, त्यसैले गर्दा त नेपालको पुलिसलाई नम्बर 1 गनिन्छ।
पक्कै पनि।
उहाँहरूले लिएको बयानमा अहिले उनले स्वीकारेकी छिन्, प्रेमिकाको संलग्नता नभइकन एउटा एकल पुरुषले पक्कै पनि स्वास्नी मार्न सक्दैन, यसमा यथार्थ यही हो। त्यसैले गर्दा हाम्रो पुलिस प्रशासनबाट छानबिनको प्रक्रिया भएको हो।
तर नेपाली ब्रोले त भनेका छन् म एक्लैले आफ्नै निर्णयले उनको हत्या गरेको हुँ भनेका छन् नि।
एक्लैले स्वास्नी मार्ने मान्छेले अहिले छोरा सम्झेर कोही रोएर बस्छ त? अहिले छोराको माया लाग्यो अरे म डिप्रेसनमा भएको मान्छेले नि अरूको हत्या गर्दैन।
कहिले पनि।
डिप्रेसनमा भएको मान्छेले आफूलाई नोक्सानी गर्छ, हानि नोक्सानी गर्छ, तर अरूको हत्या गर्दैन। यहाँ अरूको लयमा आफूले सम्बन्ध राख्न नपाएको आक्रोशमा, कान्छी श्रीमती भित्र्याउन नपाएको आक्रोशमा गएर उनलाई मारे। त्योभन्दा नि डिभोर्स हुने दिन अघिल्लो दिन गएर गर्लफ्रेन्डको सम्पत्ति नपाउने भए, किनभने सम्पत्ति त ईश्वरीको नाउँमा थियो, अब सम्पत्ति नपाएपछि तँलाई किन बाँच्न पार्नु भनेर यसरी मार्नु, यस्ता व्यक्तिलाई फाँसीको सजाय दिनुपर्छ।
पक्कै पनि।
सुरुवात त म त के भन्छु भने यो नेपाली ब्रोबाट गरौँ भनेर मैले बारम्बार आवाज उठाइरहेको छु, किनभने कुनै पनि महिला मर्न नपरोस् अब आगामी आउने दिनमा।
ओके, साँच्चीकै यो देशमा अब कानुन संशोधन गरेर नेपाली ब्रोबाटै फाँसी हुनुपर्छ भन्ने आवाज धेरै उठिरहेको छ।
हजुर हजुर।
पहिलो व्यक्ति नेपाली ब्रो नै हुनुपर्छ फाँसीको सजायमा भन्ने भनिरहेका छन् क्या।
हेर्नुहोस्, पक्कै पनि भोलिदेखि कुनै पनि महिला पुरुष मर्न पर्दैन। यहाँ मर्न सबैलाई डर लाग्छ। जब फाँसीको सजाय दिन नपाए त ओहो मैले मारेँ भने मलाई पनि मार्छन् है, फाँसी दिन्छन् भन्ने एउटा त्यो चाहिँ डर पनि उत्पन्न हुन्छ।
पक्कै पनि।
त्यसैले गर्दा सुरुवात चाहिँ गरौँ।
जसरी नेपाली ब्रोले यो जब आफ्नो घरायसी सम्बन्धहरू बाहिर जो सामाजिक सञ्जालमा आउँदै थिए त्यो समयमा चाहिँ अलिकति त्यसलाई चाहिँ होल्ड गरिदिएको भए अथवा बाहिरका विभिन्न निकायहरूले त्यसलाई चाहिँ होइन सम्बन्धित समयमा नै त्यसलाई नियन्त्रण गरिदिएको भए आजै घटना घट्दैन थियो त।
एकदम नै घट्दैन थियो। हेर्नुहोस्, मारेर विकल्प भए त आफू गएर जेल बस्नु परेछ, मरेर गए त्यो बिचरा बच्चाहरूको विचार हेर्नुहोस्, काखको बच्चालाई विदेश गएको छ भनेर त्यो झुटको खेती गर्नुभयो, कति दिन विदेश भन्ने, त्यो बच्चा त दिनका दिन बढ्दै जान्छ, आमा त खोज्छ खोज्छ, अनि त्यो बच्चाको मानसिकमा कस्तो असर पर्छ त, बाउले काट्यो।
पक्कै पनि। पक्कै पनि।
जो जेठो छोरो बिचरा 17-18 वर्षको बच्चाले त्यो दागबत्ती दिँदा दिँदै त्यो लडेको दृश्यले हाम्रो रौँ काम छ। हेर्नुहोस्, आफ्नै आमा मरेको त्यो स्वयं त्यो माथि पनि उसले बाइकको पछाडि राखेर उपचार गर्न लाँदा त्यो आमालाई बचाउन कति कोसिस गर्यो त। त्यस्ता व्यक्तिले भोलि आएर त्यो नेपाली बुढोले फेरि बच्चा नमार्ला भन्ने छ र?
पक्कै पनि।
एउटा मार्नेले अर्को मार्न सक्दैन। त्यसैले गर्दा यसलाई कि जिन्दगीभर जेलको सजाय हुनुपर्छ, यदि फाँसीको सजाय मिल्दैन भने जिन्दगी जेलमा राख्न त मिल्छ नि, त्यो सजाय देऊ। किनभने अहिले दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्न मिल्छ। यो कानुन संशोधन गरेर भए पनि एउटा महिला मरेकी छिन्, सविताजी तपाईँ पनि महिला हुनुहुन्छ, कानुन संशोधन गरेर भए पनि तपाईँहरूले यसलाई फाँसीको सजाय दिऊ।
नेपाली ब्रोलाई।
हजुर
तर उनकै अब छोराहरू सुरक्षित छैनन् भनिरहेका छन् क्या, पछिल्लो समय यो आवाज पनि उठ्न थालेको छ।
हजुर हजुर
जसरी कतै नेपाली ब्रो फेरि अब होला नि त 10 वर्ष 20 वर्ष 15 वर्ष जति भए पनि सजाय तोके पनि त्यो सजाय त्यो समय चाहिँ त्यहाँ कटाएर फेरि बाहिर निस्क्यो भने उनका छोराहरूमाथि पनि डर छ भन्ने कुरा उठिरहेको छ।
हजुर। अब अहिले त हेर्नुहोस्, म डिप्रेसनमा गएको छ भने उसको बचाउमा दुई चारजनाले सामाजिक सञ्जालमा भुक्न थालिसकेका छन्, किनभने उसको बचाउमा लाग्न, नेपालीको ब्रोको लाग्नलाई यहाँ दुई चारजना महिला पनि लागिसक्नु भएको छ पछाडि उहाँको।
पक्कै पनि नेपाली ब्रोको बचाउ।
ए त्यो आइमाई नै खराब थियो, ईश्वरी नै खराब थियो, त्यसैले गर्दा मार्यो रे। आफ्नो लोग्नी पर स्त्रीसँग शारीरिक सम्बन्ध देखेको कुन चाहिँ महिलाले टिक्न सक्छ, देख्न सक्छ?
पक्कै पनि, पक्कै पनि।
त्यो भएपछि आक्रोशमा गाली गर्ने कि नगर्ने? त्यो गाली गरेको आधारमा आएर एउटा ज्यानमारालाई बचाउन लागि पर्नु भएको छ। त्योभन्दा पनि यहाँ पैसाको खेल पनि होला। दुई चारजना मान्छेहरू चाहिँ त्यो डिप्रेसनमा थियो अरे। डिप्रेसनमा थाहा थियो भने त किन हस्पिटल लगेर भर्ना गरेन त? तिमीहरू अहिले डिप्रेसन छ भनेर बचाउ गर्न लागेको थियो, त्यो बेलामा डिप्रेसन छ है नेपाली ब्रोलाई लगेर भनेर हस्पिटलको सैयामा किन लान सकेनौ त? अहिले आएर यो सबै बचाउमा लाग्न खोजेका हुन्। यो कुरा यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, एक एकलाई गर्नुपर्छ।
यिनीहरूलाई चाहिँ बरु कारबाही हुनु।
मेरो पनि माग यही हो, किनभने कुनै पनि मान्छे अकालमा मर्न नपरोस् भन्ने मान्यता राख्ने मान्छे हो म।
ओके, तपाईँले भन्दै गर्दाखेरि यो सँगसँगै अलिकति अर्को विषयमा पनि कुराकानी गरौँ।
हजुर
अहिले पछिल्लो समय हरे कृष्ण धर्ममा आबद्ध व्यक्तिहरू, युवतीहरू अथवा होइन इस्कोनभित्रै बलात्कृत हुनु परेको अवस्था, ती घटनाहरू बाहिर आएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, एउटा इस्कोन भने एउटा पवित्र स्थल भनेर हामी पनि जान्थ्यौँ। हरे राम हरे कृष्ण हुन्थ्यो, त्यहाँ प्रसादी खाएर आएको म पनि दुई तिनचोटि गएको हो।
पक्कै पनि।
त्योभन्दा पनि झन् बुढानीलकण्ठको इस्कोन थियो, त्यहाँ त हेर्नुहोस् राक्षसको रूपमा देउता भगवान् बनेर राक्षसको रूपमा बसेका रहेछन् मान्छेहरू। त्यो सञ्चालकै त्यस्तो राक्षस रहेछ। एउटा अबोध बालिकालाई, एउटा 7 वर्षको बालिका आफ्नो नातिनी सरहको बालिकालाई अवैध सम्बन्ध राखेर त्यसरी जाने त्यस्ता व्यक्तिलाई नि त्यसले जुन कुराले त्यो बलात्कार गर्न खोजेको छ त्यो चिजै काटिदिउँ। भोलिदेखि पनि कसैले मुखुन्डो, भगवानको मुखुन्डो ओढेर नि यस्ता अनैतिक काम नगरून्। भगवानको मुखुन्डो ओढेर नेपालीका चेलीहरू बच्चाहरूलाई यस्तो अनैतिक सम्बन्ध राख्छ भने त्यस्ता व्यक्तिलाई फाँसी दे सरकार। बारम्बार आवाज उठाइरहेछौँ हामीले, फाँसी दे फाँसी दे यस्ता बलात्कारीहरूलाई भनेर बारम्बार आवाज उठाइरहेछौँ। किन सरकार मौन छ? म नै अचम्म परेको छु। यो अधिवेशन सकेपछि यसको लागि म चाहिँ एकदम नै लागि पर्नेछु।
ओके, जसरी इस्कोनको नाममा, जसरी इस्कोन एउटा धर्म हो, पवित्र ठाउँ हो भनेर त्यसरी प्रचार प्रचार गरिरहेका छन्।
एकदम हो। हजुर
अहिले हरे कृष्ण धर्म मान्ने धेरै व्यक्तिहरू एक आपसमा जोडिँदा जोडिँदा एउटा ठुलो समूहमा परिणत भइसकेको छ।
हजुर, धेरै छन्। हजुर हजुर।
तर यस्ता घटनाहरू यसरी घटिरहँदाखेरि यसले चाहिँ एकदमै ठुलो भनौँ न एक किसिमले यो हरे कृष्णमा नै।
हेर्नुहोस्, विकराल रूप लिन्छ नि, किनभने हरे कृष्ण हरे राम हामी, किनभने हामी हिन्दू धर्ममा आस्था राख्ने मान्छे, त्योभन्दा पनि हामी नेपालीहरू धर्म गऱ्यो भने मोक्ष पाइन्छ भन्ने हाम्रो त्यो एउटा छ रीतिरिवाज पनि हो र हामी त्यो चाहन्छौँ पनि। हामीलाई एउटा भगवान्ले धर्म गरेर हामीलाई कुनै फलिफाप दिने होइन, हामी नियममा बस्न सिक्ने हो। यो कुरा पक्कै पनि हो। हामी त्यहाँ गएपछि शान्त हुन्छ मन, मन कतै बिग्रेको छ भने त्यहाँ गएपछि एकदम नै सफा हुन्छ, हामी शून्यमा पुग्छौँ। त्यो कारणले गर्दा नि हामी त्यो इस्कोनमा जाने, कतै धर्म गर्न जाने यो कारण हो नि त।
पक्कै
त्यो गर्न गएको ठाउँमा नै हामी नै सुरक्षित छैनौँ भने यस्ता ठाउँकोलाई बेइज्जत बनाएर जुन सञ्चालक छ त्यो सञ्चालकलाई कडाभन्दा कडा दिए, किनभने हामीलाई त धर्मप्रति नै अब विश्वास लाग्न छोड्यो। अब यहाँ छ, यहाँ अरू धर्मका मान्छेहरूले हिन्दू धर्म भने यस्तो हो रे भनेर दाग लाउन थाले भनेपछि त्यो कारणले गर्दा पनि अलिकति सजग हुन जरुरी छ।
पक्कै पनि।
यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही गरौँ।
हस् दिदी, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
यसको नाम चाहिँ हेर्नु पऱ्यो क्या, पढ्नु नि जोड्नु पर्ने लाग्छ।
ए एकछिन नभुट न, यहाँ गान्याङ गान्याङ भयो क्या।
गएर हो।
आवाज आयो कि अनि।
ऊ बहिनी भाइले भन्नलाई मैले जान्दैन भने
ठिक छ, ठिक छ, अब गर्दै गर्नु, म एकछिन हेर्छु।
24 मिनट त भर्खर 1:24 त भन्यो, हतार भयो नि।
प्रचार फेरि त्यही धर्मको छ।
प्रचार उस्तै छ, किनभने हामी धर्मलाई आस्था गर्ने मान्छे हो हामी नेपाली जनताहरू, र हामीलाई डर छ कि भगवान्ले केही गर्नुहुन्छ है नराम्रो काम गर्यो भने। हामी त्यो आस्था राख्ने मान्छेलाई हरे राम हरे कृष्णले धेरै नै हामी लागि परी गरेको। मैले अघि नै पनि भने, म पनि कतिचोटि गएँ त्यो इस्कोनमा, बुढानीलकण्ठमा गएर मैले भने नि खिचडी खाएर आएको छु मैले 3 चोटि, प्रसादी दिनुहुन्थ्यो उहाँले, निःशुल्क छ त्यो, त्यो खाएर आएको।
पक्कै पनि बुढानीलकण्ठको। पक्कै पनि।
वा त्यहाँ गएपछि यति शान्त हुन्थ्यो। आखिरमा त्यहाँ भगवानको नाममा दानव रहेछ नि त, राक्षस प्रवृत्ति रहेछ नि त।
यहाँका मेन भगवान है, जो जति पनि भक्तजन भएर जाने त्यसो
भगवान हो त्यो दानव हो। कसरी भगवान? भगवान कहिले पनि यस्ता हुँदैनन्, अनैतिक काम गर्दैनन्। भगवानको नाउँ खोल ओढेर नि यिनीहरू दानव हो। भगवान बनेर भगवानबाट यिनीहरू भगवानको नाम बेचेर आफू त्यो प्रक्रियामा र त्यो क्रियाकलाप गर्ने यिनीहरू दानव राक्षस हो। यो राक्षसको दहन हुनैपर्छ,
पत्रीदासलाई उसो भए कारवाही हुन्छ कि हुँदैन?
कारवाही हुनैपर्छ।
अब इस्कोन जस्तो पवित्र स्थलको एउटा मेन मान्छे उनलाई नै धर्मको ठुलो भगवान मानेर जति पनि भक्तजन जान्थे, तर हेर्नुहोस् त उनको कालो करतुत यति बेला बाहिरिएको छ।
हजुर हजुर, हेर्नुहोस्, भगवान मानेर हामी त भेट्न पनि पाएको थिएनौँ, हामीले पनि त भगवान मानेका थियौँ, किनभने धर्मको यति प्रचार प्रसार गरेको छ।
पक्कै पनि।
हामी हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरू धर्मप्रति एकदम आस्थावान छौँ। त्यो कारणले गर्दा पनि हामी कतिचोटि जाँदा कहिले पनि भेट भएको थिएन। तर उनी त आफ्नै के अरे आफ्नै कार्यकक्षमा काम गर्ने को छोरी बच्चाहरू र त्यही पढ्नलाई बसेका बच्चाहरू चाहिँ यस्तो अनैतिक सम्बन्ध राख्दै हिँड्दा रहेछ भने यो दानव हो, यो दानवलाई फाँसीको सजाय दियो सरकार। भोलिदेखि भगवानको नाउँमा कसरी ठग्न खोजेर भगवानको खोल ओढेर कुनै अनैतिक काम गर्यो भने 10 चोटि सोध्छ।
एउटा रसियन सेनाको मेजर जस्तो भइसकेको व्यक्ति यसरी एउटा धर्मलाई प्रचार प्रचार गरेर अहिले धर्मकै एउटा भनौँ न त्यो पवित्र स्थलमा यस्ता अनैतिक क्रियाकलाप गर्छ भने अब हामीले यो हरे कृष्ण धर्मलाई कतिको आस्था मान्ने, कसरी विश्वास गर्ने?
हजुर, हामी हेर्नुहोस्, धर्मको नाउँमा नै हो धेरै ठग हुने नै धर्मको नाउँ हो। धर्म भनेपछि सरकारले वाच पनि गर्दैन, ट्याक्स पनि लाग्दैन। यहाँ धर्म हेर्नुहोस्, माता पिता बनेका छन्, खोल ओढेका छन्, धर्म बेचेका छन् अनि पैसा लुटेका छन्। किनभने त्यहाँ कुनै छापा पनि हुँदैन, ट्याक्स पनि नलाग्ने, आनन्दले म पण्डित भनेका छन्, म गुरु भनेका छन्, दुई चारवटा रुद्राक्ष लाछन्, ठाडो टिका लाछन् या यत्रो रातो टिका लाछन् अनि माता र पिता बनेर ठग्नी खाने भाँडो बनाएका छन्। यसमा पनि सरकारले चाहिँ ऊ एकदम नै विचार गर्नुपर्ने जरुरी भइसकेको छ।
त्यति मात्रै होइन, नेपाली नागरिक होइनन् उनी रसियन गएको होइन।
हेर्नुहोस्, जहाँको सुकै नागरिक हुन्, हरे कृष्ण हरे राम भनेर यहाँ फैलाएर, किनभने नेपाली जनता त धर्मप्रति आस्था भएको, त्यो फैलाएर अनि उनी त भित्र त कालो रूप रहेछ नि त, दानव रहेछ नि त, राक्षस रहेछ नि त।
पक्कै पनि
यस्ता राक्षसलाई कडाभन्दा कडा सजाय उहाँ रसिया पठाएर होइन, यी नेपालमा गर्नुपर्छ। किनभने नेपाली चेलीलाई त्यस्ता अनैतिक काम गरेको छ।
यस्ता पत्रीदास होइनन्, यी भगवान होइनन्, यी दानव हुन्।
यस्तो पत्रीदास होइन, यी दानव, यी राक्षस दास हो। यो राक्षसलाई कडाभन्दा कडा सजाय दिनै पर्छ।
फेरि इस्कोनका जति पनि ठाउँहरू छन्, जति पनि भक्तजन जान्थे उनलाई नै भगवान मान्थे, हेर्नुहोस् त।
अब त इस्कोन भन्नेमा नि हामीलाई त डर लाग्यो। हेर्नुहोस्, कुनै धर्ममा जान नि हामीलाई डर छ, त्यहाँ कतै अनैतिक कार्य हुन्छ कि, कतै हामी बलात्कृत हुन्छौँ कि, हाम्रा छोराछोरी पढ्नलाई पठाउनु पनि डर भयो, कतै हाम्रा छोराछोरी त्यो हवसको शिकार त बनेका छैनन् भन्ने हामीलाई डर भयो।
पक्कै पनि।
धर्ममा पनि डराउनु पर्ने स्थिति आयो।
तर पछिल्लो पुस्ताका धेरैजना युवा युवतीहरू इस्कोनमा आस्था राखेर अहिले पछिल्लो समय दिन प्रतिदिन यसरी धर्मावलम्बीहरू बढिरहेका छन्।
हजुर,
तर यही बिचमा यस्तो घटना बाहिरिनु भनेको त एउटा दुःखदायी खबर पनि हो नि।
हेर्नुहोस्, धर्म भने कस्तो भने, धर्म भने नियम सिकाउने हो। म त यही भन्छु, धर्म गरेर ल धर्मै गर्ने हो भनेदेखि धर्म गरेर भात खानु कहिले पनि पुग्दैन। त्यो नियममा बस्ने हो।
पक्कै पनि।
त्यसले नियममा बस्यो भने अनैतिक काम गरिँदैन भनेर हामीले पाठ सिक्ने हो त्यो ठाउँमा गएर।
तर यस्ता पत्री
त्यो तीर्थस्थल या यो इस्कोन सिस्कोन यताउति जुन तपोवन ओसो सोसो, हामी त त्यहाँ त नि नियम सिक्न जाने हो।
पक्कै पनि
तर यहाँ त आएर यस्ता अनैतिक काम देखाउने र खाने मुख बेग्लै।
बाहिर देखाउने मुख एउटा, तर भित्र
हेर्नुहोस्, देखाउनलाई धर्मको नाउँमा प्रचार गरिरहेको छ, हरे राम हरे कृष्ण बनाएका छन्, नाचेका छन्, गाएको छन्, तर भित्र अनैतिक काम। यस्ता व्यक्तिले गर्दा नि धर्मको नि यतिसम्म खिल्ली उडाइयो, यतिसम्म। हामी त धर्मलाई मान्ने मान्छे हो। त्यो कारणले गर्दा यस्ता व्यक्तिलाई कारबाही भयो भने भोलिदेखि कसैले पनि कुनै पनि चेलीमाथि आँखा लाउँदैन, धर्मको नाउँमा ठग्दैन।
अस्ति अघि के गरेर मलाई अघि छँदै छैन यसको एउटा।
यति त हो नि।